समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रमसम्म 2074 साल भाद्र 11 गते आइतबार, इस्वी सम्मत सन् 2017 अगस्त 27 तारिक, नेपाल सम्मत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र शुक्ल पक्ष षष्ठी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईलाई गर्न चाह्यौँ। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईप्रति। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई पछि पार्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवनमा खुसी रहन सकिनेछ। पाहुना लागेर कतै जाँदा आतिथ्यताको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि लैजान सकिनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार तथा व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा त्यस्तै पराक्रमी क्रियाकलापहरूमा सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्दै जानेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ रमाइलोसँग व्यतीत गर्न सकिनेछ आज दिनभर नै। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सकिने ग्रहयोग रहेको छ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। त्यस्तै तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवनयापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने ग्रहयोग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन खुसी रहनुहुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनुहुनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने रमाइलो ठाउँको भ्रमण गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न सक्दा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सकिनेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा आउने ग्रहयोग रहेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा ल्याउन अलि बढी नै समय खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा सहभागी भई जनताको काम गर्न सक्दा पद प्रतिष्ठा पाउने ग्रहयोग रहेको छ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मेहनतको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवादको वातावरण सिर्जना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम गर्न पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पैतृक सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अन्य दिनभन्दा सुधार गरी अरूभन्दा अगाडि बढ्न सकिनेछ। राजनीतिक कर्मीहरूले जनताको समर्थन पाउने हुनाले पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। त्यस्तै आर्थिक रूपमा सबल हुने ग्रहयोग रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। त्यस्तै सामाजिक उत्तरदायित्व वहन गर्ने समय जोड्नेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने ग्रहयोग रहेको छ। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन सोचेको धन सम्पत्ति तथा भौतिक सामान प्रयोग गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नुहुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसापत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। आफन्त तथा दिदीबहिनीहरूबाट उचित सल्लाह पाइने योग रहेको छ आज मीन राशि हुने साथीहरूको लागि।
राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा तपाईँप्रति आभारी रहनेछौँ। हामीले प्रस्तुत गरिने राशिफलप्रति कुनै जिज्ञासा छ या ज्योतिष परामर्श लिनु छ, ज्योतिष सम्बन्धी केही गुनासो छ, जिज्ञासा छ या चिना टिप्पण बनाउनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। 9741068962मा फोन गरी सबैको जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यो आग्रह तपाईँलाई गर्दै विशेष धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, विशेष धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सहयोग पुर्याउनु भएकोमा, त्यस्तै विशेष धन्यवाद तपाईँलाई राशिफल अवधिभर हेरेर सुनेर साथ दिनुभएकोमा। तपाईँको आजको दिन शुभ अनि सुखद बितोस्, शुभमय होस्, मङ्गलमय बितोस्, यो कामनासहित यो बसाइबाट नारायण भट्टराई पनि ओझेल पर्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग।